आदरणीय मनिष खनालज्यू, माननीयज्यूलाई हाम्रो यस हुप्सेकोट ४ शंखदेवमा स्वागतम छ। म केही कुराहरू राख्दै रहँदाखेरि हुप्सेकोट ४ शङ्खदेवभित्र रहेका जटिल विषयहरूमा तपाईँको विशेष ध्यान आकर्षण रहोस्। मैले सर्वप्रथम हुप्सेकोट ४ शङ्खदेवमा रहेको समस्या, विशेष गरेर हाम्रो यो शङ्खदेवमा भूगोलको अवस्थाभित्र पनि कतिपय त सुकुम्बासी, भूमिहीन, दलित पनि छन्। यसको समस्यालाई प्रथम रूपमा राखेर, प्रथम श्रेणीमा राखेर समस्या चाँडोभन्दा चाँडो यसको समाधान होस्। र दोस्रो कुरा के भन्न चाहन्छु भने हाम्रो यस शङ्खदेव वडा नम्बर 4 को भित्र पनि शङ्खदेवभित्र 1169 र 1170 र 1171 तिनवटा सिट हाम्रो विशुद्ध पूर्जा र नक्साङ्कन बिग्रेको अवस्था छ। आजभन्दा कैयौँ वर्ष अगाडि नापी भइरहँदाखेरि मान्छेहरूले तपाईँको 2 रोपनी जग्गा तपाईँको लाल पूर्जामा छ र तपाईँको नक्सामा हेर्दाखेरि 10 रोपनीभन्दा बढी देखिन्छ। त्यो भोगचलनको अवस्था र तपाईँको लाल पूर्जामा भएको अवस्था फरक छ। त्यस कारणले यस कुरालाई तपाईँले सक्द चाँडोभन्दा चाँडो अथवा तपाईँहरूसँग केही कोअर्डिनेट सिस्टम बनाएर फाइलिङ बनाएर आउनुपर्ने हो भने आदरणीय अग्रज व्यक्तिहरूलाई हामीले केही समस्याको समाधानको लागि हामीले केही प्रोसेसिङ गर्न सक्छौँ। हामीले यहाँबाट सक्दो सहयोग तपाईँहरूलाई गर्छौँ। तर सबैभन्दा मेन कुरा यो जग्गाको अवस्थालाई सबैभन्दा चाँडोभन्दा चाँडो हेरियोस् र यो कुरालाई क्याबिनेटबाट निर्णय पारित गरेर यसलाई पुनर्नापी गरियोस् र ताकि जसले जतभोग जसरी गरिरहेको छ, जसरी बसिरहेको छ, ऊ उही ठाउँमा बस्न पाओस् र उसको हक अधिकार सुनिश्चित होस्। दोस्रो नम्बरमा रहेको छ तपाईँको विद्यालयको समस्या। हुप्सेकोट वडा नम्बर 4 भित्र तपाईँको 11वटा सामुदायिक विद्यालय र निजी विद्यालय गरेर 11वटा विद्यालयहरू छन्। एक त भूगोल ठुलो, त्यसमाथि उत्तर चढाव तपाईँको पहाडी इलाका र तराई भूभाग गरेर दुईवटा भूभाग छुट्टिएको छ। यही शङ्खदेवको हकमा हेर्ने हो भने पनि 3टा विद्यालय यहाँभित्र छन्। एउटा निजी विद्यालय छ, दुईवटा सामुदायिक विद्यालय छन्।
तिनवटा चारवटा।
एउटा वडामा कम्तीमा एउटा विद्यालय भइदियो भने कमसेकम वडाभित्र रहेको विद्यार्थीहरू वडाभन्दा बाहिर गएर पढ्न जानु पर्थेन। अहिले पनि राजनीतिक विभेदले गर्दाखेरि यस समुदायका मान्छेहरू काउसती 4 हसौरामा पढ्न जान बाध्य छन्, ताकि विद्यालय एउटा भइदियोस्, राजनीतिक विभेद नभइदियोस्, त्यो कुराको समन्वय तपाईँले गरिदिनु पर्यो। अर्को समस्या रहेको छ खानेपानी। खानेपानी त छ हाम्रो
त्यो विद्यालयको फेरि
विद्यालयको के छ भने हाम्रो शिक्षा बोधनी एउटा छ,
होइन, जस्तो 11वटा विद्यालय छ भनेर भन्नु,
11वटा विद्यालय सामुदायिक विद्यालय र तपाईँको प्राइभेट स्कुल गरेर 11वटा छन् होइन। यहाँभित्र पनि विशेष गरेर भूगोलको अवस्थाले गर्दाखेरि 11वटा विद्यालय छन् यहाँभित्र। तापनि शङ्खदेवको हकमा यहीँ पनि जहाँ तपाईँ अहिले बसिरहनु भएको छ, एउटा यो जनकल्याण विद्यालय हो, जनकल्याण मावि हो, एउटा तपाईँको शिक्षा बोधनी मावि छ। यो शिक्षा बोधनी मावि र जनकल्याण मावि तपाईँको डिस्टेन्सको
झाँतेमा छ क्या यहीँ? झाँते पनि हो हाम्रो यहीँ।
नौ समिति झापा।
जहाँ चाहिँ तपाईँको 3-4वटा त यहीँ छन् वडा यो हाम्रै भेगमै अझै होइन।
चारवटा।
अनि के छ भने यहाँको वडाभित्रको सबै विद्यालय समायोजन गरेर एउटा मात्रै विद्यालय भयो भने यो वडाको मान्छे विद्यार्थीहरू बाहिर गएर बाहिरको मान्छेले बाहिरको पालिकाले त्यो लाभ लिन्थेन होला, ताकि जाने आउने खर्चदेखि लिएर हरेक कुराहरू त्यहाँ बचत हुन्थ्यो।
लाभ पनि लिन्थेन र राज्यको पनि दोहन।
समायोजन हुनु पर्यो भन्ने कुरा त
त्यो चाहिँ बाहिर छन्।
भन्न खोजेको धेरै बच्चा अहिले बाहिर छ।
तपाईँको के छ भने समायोजनको विषयलाई तपाईँहरूले पहल गर्न सक्नुहुन्छ भने समायोजन गरिदिनु पऱ्यो भन्ने कुरा हाम्रो
धेरै विद्यालय भयो, एउटामा केन्द्रित हुँदाखेरि स्रोत साधन एकै ठाउँमा केन्द्रित।
एउटा एकै ठाउँमा हुन्छ, सबै कुरालाई भरपूर्ण हुन्छ हाम्रो। अनि त्यसपछि रहेको छ हाम्रो खानेपानीको समस्या। हामीले खानेपानी त खाएका छौँ, खाएनौँ भन्दा हामी खानेपानी खाएका छौँ होइन। खानेपानी कसरी खान्छौँ भने हामीले लिफ्टिङ गरेर तानेर हाम्रो मुहानको संरक्षण होस्, हामीले हाम्रो स्रोत साधनहरूको राम्रो उपयोग होस्। अनि खानेपानी संस्थानहरू पनि धेरै छन् यहाँ, यी खानेपानी संस्थानहरूको समायोजन होस् र खानेपानी संस्थानलाई तपाईँहरूले सक्दो केन्द्रबाट कति सक्दो चाहिँ सहयोग गरेर खानेपानीलाई सहयोग एकदम चाँडोभन्दा दुरुस्त रूपमा गाउँमा सबै ठाउँमा खानेपानी सुनिश्चित होस्। यही नै छन् मेरा कुरा। सबैभन्दा पहिला चाहिँ जग्गाको विषयलाई सबैभन्दा मनमा लिख्नु होला। यहाँका मान्छे राम्रो निदले निदाएका छैनन्, मिठो घाँस खाए तापनि राम्रो निद निदाएका छैनन्। त्यस कारणले यो विषयलाई चाहिँ केन्द्रित भएर क्याबिनेटमा निर्णय गरेर यसलाई भएको जसरी छ त्यसरी नै मान्छेहरूको बसोबास रहिरहोस् र सुनिश्चित होस्, हक अधिकारको सुनिश्चित होस् भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद रेशम गैरे भाइलाई।